अब यसलाई एउटा ट्रिकबाट बुझ्न सक्छौँ हामी। एएल पूर्व पश्चिम, एएल पूर्व पश्चिम। यो छनौटको आधार भनेको सुरक्षा परिषदको हो। यसलाई सुरक्षा बाबा भनेर पनि जान्न सकिन्छ। यो सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू छनौट गर्ने आधार। सुरक्षाको लागि बाबा, एएल पूर्व पश्चिम, बाबा भनेको 52 र 12 भनेर बुझ। यहाँहरू सम्पूर्णलाई नमस्कार। हाम्रो युट्युब च्यानल JUN एजुकेसनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज हामी संयुक्त राष्ट्र संघका अंगहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। संयुक्त राष्ट्र संघका अंगहरू। संयुक्त राष्ट्र संघका अङ्ग 6वटा रहेको छ। जम्मा अङ्ग 6वटा। यो 6वटा मध्ये सक्रिय अङ्ग 5वटा हो भने निष्क्रिय अङ्ग अथवा कार्यविहीन अङ्ग एकवटा रहेको छ। अब यी अङ्गहरू, यी 6वटा अङ्गहरू के के हुन् हेरौँ। पहिलो महासभा। महासभा, यसलाई हामी सबभन्दा ठुलो अङ्ग अथवा सर्वोच्च अङ्ग, सर्वोच्च अङ्ग, ठुलो अङ्ग, नीति निर्माण गर्ने अङ्ग भनेर आदि आदि तरिकाले बुझ्न सक्छौँ। सांसद, व्यवस्थापिका यस्ता अङ्गहरूबाट यसलाई बुझ्न सक्छौँ भने दोस्रो सुरक्षा परिषद। सुरक्षा परिषद, अब यो सुरक्षा परिषद भनेको कार्यकारी अङ्ग हो, कार्यकारी अङ्ग अथवा एक्जिक्युटिभ अर्गन भनेर बुझिन्छ यसलाई। तेस्रो आर्थिक तथा सामाजिक परिषद। आर्थिक तथा सामाजिक परिषद, यसले महासभालाई सहयोग गर्ने अङ्गको रूपमा यसलाई हामी लिन सक्छौँ। महासभालाई सहयोग गर्ने अङ्ग, सहयोग गर्ने अङ्गको रूपमा लिन सक्छौँ। चौथो जिम्मा जमानी परिषद। जिम्मा जमानी परिषद यो नै निष्क्रिय अङ्ग हो, यो नै निष्क्रिय अङ्ग हो अथवा सर्वाधिक सफल अङ्ग भनेर पनि चिन्न सकिन्छ। सफल अङ्ग किनभने यसले आफ्नो पाएको जिम्मेवारी पूर्ण रूपमा पुरा गरेको थियो। निष्क्रिय अङ्ग, कार्यविहीन अङ्ग, कार्यविहीन अङ्ग हाल यो कार्यविहीन रहेको छ। पाँचौमा अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय र अन्तिम सचिवालय। सचिवालय, यो अन्तर्राष्ट्रिय न्यायालय नीति निर्माण गर्ने, नीति निर्माण होइन, यो अन्तर्राष्ट्रिय न्यायालयलाई हामी न्यायिक अङ्गको रूपमा चिन्न सक्छौँ। न्यायिक अङ्ग, न्यायिक अङ्गको रूपमा चिन्न सक्छौँ भने सचिवालय यो प्रशासनिक अङ्ग हो, प्रशासनिक अङ्गको रूपमा चिन्न सक्छौँ। अब यी छवटा अङ्गहरूलाई हामी अलिकति विस्तृत रूपमा छलफल गर्नेतर्फ अगाडि बढ्दैछौँ। अब यसको पहिलो अङ्ग महासभा। महासभा यो अघि नै पनि हामी हेरिहाल्यौँ। यो महासभा सर्वोच्च अङ्ग हो, नीति निर्माण गर्ने अङ्ग हो। यो सर्वोच्च अङ्ग हो, सर्वोच्च अङ्ग, नीति निर्माण गर्ने अङ्ग, नीति निर्माण गर्ने अङ्ग, बजेट पनि बनाउने काम यसैले गर्छ। बजेट बनाउने सर्वोच्च अङ्ग, नीति निर्माण अङ्ग, त्यसपछि बजेट बनाउने, यसैलाई व्यवस्थापिका भनेर पनि चिनिन्छ, सांसद भनेर चिन्ने, सांसद अथवा व्यवस्थापिका भनेर पनि चिनिन्छ, व्यवस्थापिका।
यसले बजेट बनाउने पनि काम गर्छ। त्यसैगरी यसले सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरूको छनौट गर्ने काम पनि गर्छ। सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको छनौट गर्ने काम पनि यही महासभाले गर्ने गर्छ, छनौट गर्ने काम। त्यसको साथसाथै यसको बैठक प्रत्येक वर्ष, बैठक सम्बन्धी व्यवस्था यसको बैठक प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु हुन्छ। तेस्रो मङ्गलबार जति तारिक परे पनि त्योसँग मतलब छैन। प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु भएर मध्य डिसेम्बरसम्म चल्ने गर्छ। मध्य डिसेम्बरसम्म यो लगातार रूपमा चलिरहेको हुन्छ। भने यसमा सहभागिता कसको हुन्छ त? यसमा सहभागिता को को सहभागी हुन जाने हो? सहभागिता यहाँ प्रत्येक राष्ट्रबाट 5 जना प्रतिनिधि, प्रत्येक राष्ट्रबाट 5 जना प्रतिनिधिहरू, अझै 5 जना वैकल्पिक प्रतिनिधि र आवश्यक सङ्ख्यामा सल्लाहकारहरू सहभागिता हुने हो। तर यति सहभागी हुँदा हुँदै पनि भोटिङ राइट्स, मत दिने बेलामा एउटा देशबाट एकजनाले मात्रै मत दिन पाउनुहुन्छ। एक देश एक मत मात्रै दिन पाइने हो। भोटिङ राइट्स भनेको एउटा देशबाट एकवटा मत मात्रै दिन पाइने हो। र एउटा देशले एक मत यसरी दिइराख्दाखेरि जम्मा देश यसमा आबद्ध भएको 193 देशबाट 193वटा मतहरू यहाँ आउने गर्छ भोटिङ राइट्समा। अनि यसमा निर्णय पारित गर्दाखेरि दुई किसिमले हुने गर्छ। सामान्य निर्णयहरू छ भने 51% बहुमतको आधारमा गर्ने हो भने गरिन्छ भने, विशेष कुराहरू यदि पारित गर्न छ भने महासभाको 2/3 मतले, महासभाको 2/3 मतद्वारा विशेष कुराहरू, विशेष निर्णयहरू पारित गर्दाखेरि महासभाको 2/3 बहुमतद्वारा पारित गर्ने गरिन्छ। निर्णय पारित गर्दा सामान्य निर्णयहरू छ भने बहुमत 51%ले पारित गर्ने, विशेष किसिमको निर्णय पारितहरू गर्न छ भने महासभाको 2/3 मतद्वारा पारित गरिन्छ। भने यो महासभाको बैठक कहाँ बस्ने हो त? बैठक अथवा यसको मुख्यालय कहाँ हो? यसको मुख्यालय युएनओ भनेको संयुक्त राष्ट्र सङ्घको न्युयोर्क सिटी, युएनओको सभा हल जुन यसको मुख्यालय न्युयोर्कको म्यानहटन टापुमा, अमेरिकाको म्यानहटन टापुमा रहेको छ। अब त्यसै गरी बढी समयसम्म कसले महासभालाई सम्बोधन गरेको थियो, कम समयसम्म सम्बोधन गर्ने हो, उतातिर हामी जान प्रयास गर्दैछौँ। महासभालाई सम्बोधन गर्ने, अब यसलाई बढी समयसम्म सम्बोधन गर्ने भनेको बोल्ने, त्यहाँ भाषण गर्ने, बोल्ने। महासभालाई बढी समयसम्म सम्बोधन गर्ने व्यक्ति क्युबाका, बढी समय बोल्ने अथवा सम्बोधन गर्ने क्युबाका फिडेल क्यास्ट्रो उहाँ क्युबाका हुनुहुन्थ्यो, क्युबा।
उहाँले 4 घण्टा 29 मिनट समयसम्म सम्बोधन गर्नुभएको थियो भने कम समयसम्म सम्बोधन गर्ने भुटानका दावा छिरिङ भुटान, उहाँले 30 सेकेन्डसम्म मात्रै सम्बोधन गरेको पाउन सकिन्छ। त्यसैको साथसाथमा अब यसको अहिले लेटेस्टमा 79औं महासभा सम्पन्न भएको छ। 79औं महासभा सम्पन्न भएको छ, जसको लागि हाम्रो देशबाट केपी शर्मा ओली प्रधानमन्त्री जानुभएको थियो। अब यो 79औं महासभाको उद्घाटन, 79औं महासभाको उद्घाटन 10 सेप्टेम्बर 2024 मा भएको थियो र हाम्रो देशबाट पनि प्रधानमन्त्री केपी शर्मा ओली यहाँ जानुभएको थियो। अब हामी यसको दोस्रो अङ्गमा तर्फ जाँदैछौँ। यसको दोस्रो अङ्ग सुरक्षा परिषद। यो सुरक्षा परिषदलाई कार्यकारी अङ्ग भनेर चिनिन्छ, कार्यकारी अङ्ग। र यो सुरक्षा परिषदमा 15वटा सदस्य राष्ट्रहरू रहन्छन्। 15 सदस्य राष्ट्र रहने व्यवस्था छ। यो 15वटा सदस्य राष्ट्रहरूमध्ये 5वटा स्थायी सदस्य राष्ट्र जसलाई भिटो पावरको अधिकार दिएको हुन्छ भने 10वटा राष्ट्रहरू अस्थायी सदस्य राष्ट्रको रूपमा चयन भइरहेका हुन्छन्, अस्थायी सदस्य राष्ट्र। अब यो स्थायी सदस्य राष्ट्रलाई हामीले एबिसी फ्राईको माध्यमबाट बुझ्न सक्छौँ। एबिसी फ्राई भन्न सकिन्छ, अबे फ्रारुची एउटा एउटा देशको नामलाई पनि टिपेर निकाल्न सकिन्छ। बीएफको कारको माध्यमबाट पनि चिन्न सकिन्छ, बीएफको कारको। यसरी विभिन्न तरिकाबाट बुझ्न सकिन्छ। यो ए भनेको अमेरिका हो, अमेरिका। त्यसै गरी बेलायत, सी भनेको चीन, एफ भनेको फ्रान्स र आरवाई भनेको रुस हो। यी पाँचवटा देशहरू स्थायी सदस्य राष्ट्रहरू हुन् जसलाई निषेध अधिकार, भिटो पावर, अलि फरक किसिमको अलिकति मत जाहेरी गर्ने, त्यसलाई नकार्न मिल्ने यस्तो अधिकारहरू यसलाई दिएको छ भने यी 10वटा अस्थायी सदस्य राष्ट्रहरू विभिन्न क्षेत्रहरूबाट ल्याइएको हुन्छ र यिनीहरूको यो त स्थायी सदस्य राष्ट्र, यिनीहरू त जहिले पनि रहिरहने हो, तर बाँकी यो अस्थायी सदस्य राष्ट्रहरूको पदावधि 2 वर्ष तोकिएको हुन्छ। यसको पदावधि 2 वर्षको लागि यिनीहरू छनौट भइरहेका हुन्छन् र छनौट प्रक्रिया यिनीहरूको यो तरिकाबाट हुन्छ। छनौटको आधार, छनौटको आधार, छनौटको आधार। अब यसलाई एउटा ट्रिकबाट बुझ्न सक्छौँ हामी। एएल पूर्व पश्चिम, एएल पूर्व पश्चिम। यो छनौटको आधार भनेको सुरक्षा परिषदको हो। यसलाई सुरक्षा बाबा भनेर पनि जान्न सकिन्छ। यो सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू छनौट गर्ने आधार। सुरक्षाको लागि बाबा, एएल पूर्व पश्चिम, बाबा भनेको 52 र 12 भनेर बुझ्नुहोस्, 52 12। अब यो 52 12 के हो त? ए भनेको एफ्रो एसिया, एफ्रो एसिया, एफ्रो एसियाबाट पाँचवटा देशहरू छनौट गर्ने। एफ्रो एसिया भनेको अफ्रिका र एसियाबाट जम्मा जम्मी पाँचवटा देशहरू छनौट पर्ने। एल भनेको ल्याटिन अमेरिका, ल्याटिन अमेरिका, यो ल्याटिन अमेरिकाबाट दुईवटा देशहरू छनौट भएर आउँछन्। पूर्व भनेको पूर्वी युरोप, पूर्वी युरोपबाट एकवटा देश, अनि लास्टमा छ पश्चिम, पश्चिम भनेको पश्चिमी युरोप र अन्यबाट दुईवटा देशहरू छनौट भएर यसरी जम्मा जम्मी 10वटा अस्थायी सदस्य राष्ट्रहरू सुरक्षा परिषदको 10वटा अस्थायी सदस्य राष्ट्रहरू यो आधारबाट, छनौटको आधार यी ठाउँहरूबाट आउने गरेका हुन्छन्।